बाम गठबन्धनका नेताहरुले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा माग गरेका छन्। एमालेका नेता महेश बस्नेत र माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले जनमतबाट पराजित भएपछि प्रधानमन्त्री देउवाले नैतिकताको आधारमा पनि पदबाट तत्काल राजीनामा दिनुपर्ने दावी गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै माओवादी केन्द्रका नेता रायमाझीले वाम गठबन्धनले करिब 2/3 मत ल्याउँदा पनि राजीनामा नदिएर प्रधानमन्त्री देउवाले संसारभरकै लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको आरोप समेत लगाउनुभयो।
वाम गठबन्धनको झन्डै 2/3 बहुमतको नजिक अब जनमत भन्नुहोस् आइसकेपछि सरकारले तुरुन्तै नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो। त्यो संसारको लोकतान्त्रिक एउटा चाहिँ प्रक्रिया भन्नुहोस् को अभ्यास हो त्यो। अहिले चाहिँ नि राजीनामा नदिएर अनि अध्यादेश मार्फत अध्यादेश ल्याउन खोज्ने, त्यसो गरिसकेपछि त प्रधानमन्त्रीले अथवा सरकारले अध्यादेश अब उहाँ हारिसक्यो अनि अध्यादेशतिर लाग्नेतिर सोच्ने होइन। त्यसो भए त राष्ट्रपति त रोकिहाल्छ। त्यस कारणले चेक एन्ड ब्यालेन्स त भइहाल्छ।
उसमा राष्ट्रपति कदम ठिक छ
अनि ठिक छ, मैले भन्न खोजेको होइन कि यो चाहिँ सरकारले यो चाहिँ राजीनामा दिएर जुन प्रकारको चाहिँ अध्यादेशतिर जान खोजिरहेको छ, यो चाहिँ मलाई चाहिँ ठिक लाग्यो।
होइन, तर पनि तपाईँको आशय
राष्ट्रिय सभाको निर्वाचन पनि राजीनामा दिएर अध्यादेशतिर जानु पर्दछ कि।
एमाले नेता बस्नेतले तत्काल राजीनामा दिन प्रधानमन्त्री देउवासँग माग गर्नुभयो। उहाँले जनमतबाट पराजित भएपछि प्रधानमन्त्री देउवाले राजीनामा नदिएर सत्ताको आयु लम्ब्याउन खोजेको आरोप समेत लगाउनुभयो।
सरकारका प्रधानमन्त्रीज्यूले तत्कालै राजीनामा दिनुपर्छ र राष्ट्रिय सभा गठनसित सम्बन्धित विधेयकलाई अथवा अध्यादेश मार्फत जसरी पास गर्ने हो त्यो पास गर्ने कुरादेखि लिएर अहिले प्रदेशका राजधानी र यसका प्रमुखहरू तोक्ने सबै काम चाहिँ ताजा मत लिएर आएका राजनीतिक दलहरूले नै त्यसलाई गर्नुपर्दछ। र अर्को कुरा, वाम गठबन्धनले गठबन्धन बनाएर यो निर्वाचनमा सहभागी भएका छन्। जनताको चाहना भनेको स्थिरता, विकास र समृद्धि हो। त्यो जनमत मार्फत प्रकट भएको छ। राजनीति तिकडमको खेल नबनोस्, खिचतानी नबनोस्, सत्ता लिप्साको राजनीतिदेखि हामी वाक्क भएका छौँ। योभन्दा फरक ढङ्गले जाओस् राजनीति भनेर जनताले अपेक्षा गरिरहेको बेलामा फेरि पनि यो वाम गठबन्धन बिचमा चलखेल गर्न सकिन्छ कि, फेरि पनि नयाँ सरकार बन्ने क्रममा जनताको म्यान्डेटभन्दा फरक ढङ्गले चलखेल गर्न सकिन्छ कि भन्ने खेलहरू हुन खोजेका हुन् कि भने जस्तो आभास पनि देखिँदैछ।
यता कंग्रेस नेता चन्द्र भण्डारीले भने आफ्नो पार्टी जनादेश अनुसार नयाँ सरकारलाई स्वागत गर्न आतुर रहेको बताउनुभयो। उहाँले सरकार सत्ता लम्ब्याउन लागि परेको भनेर हावादारी कुरा नगर्न पनि एमाले र माओवादी केन्द्रका नेतृत्वसँग आग्रह गर्नुभयो।
एउटा अङ्ग पुरा भइसकेपछि जितेको केपी ओलीजी प्रधानमन्त्री हुने हो कि प्रचण्डजी प्रधानमन्त्री हुने हो कि, हामी सबै कङ्ग्रेस पार्टी फुलमाला लाउनका निम्ति बसेको छ। त्यसकारण यसलाई सत्ता छोडेन के भन्ने यस्ता हावादारी कुराहरू गर्नका निम्ति राष्ट्रपतिले त गर्नैपर्छ।
होइन। अध्यादेश अब।
राष्ट्रपतिले होल्ड गरेर बस्ने कुरै होइन। एउटा व्यक्ति भोलि अर्को पनि त राष्ट्रपति बन्ला, त्यहाँ प्रचण्डजी प्रधानमन्त्री हुनुहोला, त्यसपछि चाहिँ नि तपाईँलाई केपी ओलीजी प्रधानमन्त्री हुनुहोला, बाबुरामजी फेरि आउनुहोला, फेरि टोपबहादुरजी जो अब प्रधानमन्त्री भइसक्यो, मान्छे यत्र भोटले जित्यो, फेरि प्रधानमन्त्री हुँदा उहाँले गरेको काम राष्ट्रपतिले रोकिदिने होइन नि। तपाईँहरूले एउटा कुरा सैद्धान्तिक कुरा यो त संसारमा चलेको रीति हो, राष्ट्रपतिले गएर रोक्ने यस्तो कुरा हुँदैन। कुनै पार्टीको अमुक पार्टीको नेताले भन्नु भन्दैमा रोक्ने यो कसैले पनि गर्न हुँदैन।
कंग्रेस नेता भण्डारीले सरकारले पठाएको अध्यादेश रोकेर राख्ने काम राष्ट्रपतिबाट हुन नहुने तर्क पनि गर्नुभयो।